प्रधानमन्त्री सहित 5 मन्त्रीमण्डलको टिममा देउवा सरकार अगाडि बढिसकेको छ। गृह काङ्ग्रेसको किताबमा पर्यो भने अर्थ माओवादीको कोटामा। शक्तिशाली मन्त्रालयका लागि अहिले पनि दलहरूबीच बार्गेनिङ नभएको होइन। काङ्ग्रेसबाट मन्त्री बन्ने सम्भावना कसको? माओवादीले कुन कुन शक्तिशाली मन्त्रालयको बाजी मार्लान्? त्यो भने केही दिनभित्रै देखिनेछ। दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टेलिभिजनमा स्वागत छ, म सन्ध्या। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न नेकपा एमाले र जनता समाजवादी पार्टीका लागि केही दिन पर्खिने रणनीति बनाएका छन्। एमालेमा माधव नेपाल र जसपा उपेन्द्र यादव समूह परिस्थिति हेरेर देउवाले मन्त्रीमण्डल विस्तार गर्ने काङ्ग्रेस नेताहरूले बताएका छन्। तर एमालेको एक किता माधव नेपालको पक्षले के गर्लान्? एमालेको कार्यदलमा पार्टी एकताका लागि 10 बुँदे सहमति भए पनि अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपाल बीचको टकराव बढ्दो छ। बुधबार मात्रै ओलीले एमालेमा माधव नेपाललाई कुनै स्थान नभएको र माधव नेपाल गद्दार भएको घोषणा नै गरेको अवस्था छ। यो अर्थमा के माधव नेपाल पक्षका सांसदहरू मन्त्री बन्लान्? दर्शकवृन्द, प्रधानमन्त्री बनाउन राजनीति र न्यायिक लडाईँमा साथ दिएका नेपाल र यादव पक्षलाई साथैमा लिएर जाने देउवाको तयारी छ। विश्वासको मत सिद्ध गर्न पनि देउवालाई नेपाल र यादवको पक्षको साथ अनिवार्य छ। नेपाल र यादव समूहको पर्खाइमा विपक्षी गठबन्धनको शीर्ष तहमा मन्त्रालयको भागबण्डा पनि हुन सकेको छैन। यद्यपि नेपाल समूह र एमालेमै रहने परिस्थितिमा काङ्ग्रेसले पुरा 50% मन्त्रालय आफूसँगै राख्ने रणनीति बनाएको छ। आफूसँगै राख्ने रणनीति बनाएको छ भने माओवादी केन्द्रलाई 30% र जसपाको यादव पक्षलाई 20% मन्त्रालयमा दिने प्रधानमन्त्री देउवाले तयारी गरेको छ। नेताहरूका अनुसार माधव पक्षले विश्वासको मत दिएर एमालेबाट बाहिरिने जोखिम उठाए काङ्ग्रेस आफू 3-4वटा मन्त्रालयमा पनि सीमित भएर नेपाल पक्षलाई पर्याप्त मन्त्रालय दिने तयारी देखिएको छ। दर्शकवृन्द, क्याबिनेट विस्तारमा प्रधानमन्त्री देउवाले उद्धार भएर सोच्नुपर्ने सिटौलाको सुझाव छ। सरकारलाई समर्थन गर्न दलहरूको भावनालाई जोडेर हिँड्न सक्नुपर्छ। दर्शकवृन्द, गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्रले पनि माधव नेपाल पक्षका लागि छाड्न तयार रहेको बताउँदै आएको छ। माओवादी केन्द्रको संसदीय दलका प्रमुख सचिव देव गुरुङले माधव पक्षलाई सरकारमा सहभागी गराउन उदारता देखाउने बताए। दर्शकवृन्द, माधव नेपाल पनि सरकारमा सहभागिता त हुने होइन कि? यो घटनाप्रति तपाईँको कुनै प्रतिक्रिया छ? कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। ताजा अपडेटका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगट समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।